पानीले तनाव बनायो टोलीहरूलाई, पानी खतरा पर्यो। यो बाटो छ यस्तो, बिस्तारी है बिस्तारी केटा हो बिस्तारी। अब ड्राइभर नयाँ छ अगाडिको, नयाँ ड्राइभरले चलाइरहेछ। बिस्तारी केटा हो बिस्तारी। म चाहिँ पुरै यहाँ किन लागेको छु है गाइज। ल ल ल ल ल, बाटो देखाइदिनु पर्यो। बाटो यस्तो छ, मेघा गाउँपालिकाको बाटो कडा छ। त्यही माथि आज पानी पर्यो लोत। आहा, गोरु जोदाइ आज चाहिँ रोपाइ हुँदैछ। सर्लक्क लाएर चिसोमा आज चाहिँ बाटो कडा कडा कडा, बाटो कडा छ, बाटो कडा छ, बाटो कडा छ। पानीले वाघामा गेम हेर्नलाई भनेर निस्केको, अनफोर्चुनेटली आज चाहिँ पानी परेर गेम रद्द भयो। त्यही भएर आज गेम हेर्न पाइनँ। सो हामीहरू चाहिँ फर्किँदैछौँ। अब पानी पनि रोकिसकेको छ। यस्तो छ टोलीहरू, बाटो यस्तो। बाफ्रे, ओ स्याङ्बो बढारो बढारो बढारो, एकदम स्लो मोसनमा बिस्तारै चलाउनु पर्छ। बाटो चिप्लो छ, पानी परेर पुरै यहाँ नदी नदी भएर यसरी जमेर बसेको छ। म चाहिँ पछाडि चलाएर बसेर चाहिँ कुदिरहेको छु। यस्तो छ बाटो। हाम्रो अगाडिको ड्राइभर चाहिँ भर्खर सिकिरहेको चाहिँ सिकारु हो यस, तर चलाइरहेछ। यतिको चलाउनु भनेको धेरै राम्रो हो। बाटो यस्तो छ, बाप्रे। ल हाम्रो स्याङ्बोको चाहिँ यहीँसम्म होला।
राइट
अब ड्राइभर चेन्ज हुँदैछ, हाम्रो ड्राइभर चेन्ज हुँदैछ है,
कसरी स्याङ्बो है कसरी न?
किनभने ओह्रालोमा गाह्रो हुन्छ। आज पानी परेको छ, अलि गाह्रो होला। ल केटा हो, ल ल ल चल्नुपर्छ। बाप्रे, वा वा वा, कुदाइ त खतरा हो नि। अब प्रोफेसनल ड्राइभरको कुदाइ यस्तो छ, गाडीहरू आउन सक्छ अलि बिस्तारी है केटा हो। ओ बापरे, आमामामामा। ल आजको फुटबल गेम रद्द भएको हुनाले चाहिँ हामीहरू फर्किँदैछौँ। पानी लोत पर्यो आज, त्यही भएर अब चिसोले थरर कामिसक्यो। आज चाहिँ लोत पानी खाइयो, धेरै भएको थियो पानी नखाएको। बाटो यस्तो छ, मेघा गाउँपालिकाको बाटो यस्तो छ। हाम्रो नेताहरूले कहिले गर्ने हो पिच, जनताहरू पिचको लागि पर्खाइमा छ। यस्तो धराप तरिकाले चाहिँ यहाँ बाइक गाडीहरू कुदाइरहेको छ यो रोडमा। नेताहरू हेरेको हेरै छ, गोजीमा पैसा हाल्दैमा ठिक्क छ नेताहरू। के गर्ने, दुःख पाउने जनताले हो।
गाह्रो छ, गाह्रो छ। पानी सारा मौसम डेन्जर खुल्यो। सोलो सोलो है केटा हो, सोलो, बाटो राम्रो छैन। अब हाम्रो भ्लग चाहिँ अब विदेशसम्म पुग्नेछ, हाम्रो टोलीहरूले नि हेर्नेछ केटाहरूले नेपालमा कतिको रमाइलो गरिरहेको छ भन्ने कुरो अब यहाँबाट चाहिँ थाहा हुन्छ। हाम्रो भ्लग हेरेपछि चाहिँ बल्ल थाहा हुन्छ। हाम्रो विदेशमा बसेर हेरिराखेको साथीभाइहरूले बल्ल नेपालको सम्झना गर्नेछ होइन, याद आउनेछ केटाहरूलाई। नेपालमा चाहिँ हामी हुँदा पनि हामीले पनि यसरी रमाइलो गरेको थियौँ भनेर चाहिँ एउटा केटाहरूलाई पनि मनमा चसक्क हुन्छ होइन। यो भिडियो हेरिसकेपछि चाहिँ यस्तो छ। अब चाहिँ घाम लाग्ला जस्तो छ, मौसम पनि खुलिरहेछ होइन। बाबा अहिले त मौसम खुल्यो नि, मजा घाम लाग्ला जस्तो। आहा ल एउटा घोडा यहाँ पनि रहेछ कसको, घाम लाग्यो ल। अब चाहिँ मौसम यस्तो खुलेको छ है, एकछिनपछि सर्लाक्क ल क्या मौसम खुलेको छ अहिले चाहिँ होइन। अघि पानी परेर पुरै हुस्सु लगाएर केही देखाएको थिएन भने अहिले चाहिँ घाम लागिरहेको छ। हाम्रो राइडरहरूको फेरि डेन्जर राइडर छ है, पछाडिपट्टिको राइडरहरू। अगाडि घाम लाग्यो, बल्ल आनन्द भयो, तातो तातो भयो, तातो तातो भयो, घाम लाग्यो। हामी चाहिँ अहिले यतिखेर पासाङ डाँडा आइपुगिसकेको छ। पासाङ डाँडातिर अहिले घाम लाग्न सुरु भइसकेको छ उनीहरूको। ए ल है ल है, आहा क्या आनन्द भयो यार। अहिले चाहिँ हुनुपर्ने यार वाघामा एकछिन बस्या भए त रमाइलो हुने रहेछ क्या। बाटो कडा छ। अब विदेशमा भएको केटाहरूको चाहिँ मनमा चसक्क हुन्छ यो भिडियो हेरेपछि, नेपालमा चाहिँ यस्तो रमाइलो हुन्थ्यो भनेर मनमा नै चसक्क हुन्छ केटाहरूको। सररररर। हेलो हेलो सबैजनालाई कडा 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 राइटर कडा। Welcome to Vlogs. कडा छ ड्राइभरहरू। ओहो क्या दामी हरियाली छ। बाफ्रे, यतातिर त पानी परेको छैन रहेछ।
रहेछ है। अगाडिपट्टि आइजाक रहेछ। आइजाक आउनुहोस् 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 आउनुहोस्। कडा कडा कडा। बाटोको अवस्था यस्तो छ, बाटो एकदमै नाजुक छ। नेताहरूको ध्यान जाओस्, कडा छ बाटो। बवाल घाम लागेछ अहिले चाहिँ, सर्लक्क लाएर घाम लागेछ। बाफ्रे, टर्निङ त कति लामो हौ। सरर यस्तो क्लियर भएको छ एकछिनमै मौसम चाहिँ चेन्ज भइसकेको छ, घाम लागिरहेको छ। अघिसम्म पुरै हुस्सुले केही पनि देखेको थिएन भने अहिले चाहिँ एकछिनमै घाम लागेर मौसम क्लियर भएको अवस्था छ। यस्तो छ। नुवा देउराली चिया फार्म लेकबाट हामी चाहिँ तल बेसी झरिसकेको छौँ। अब चाहिँ गर्मी गर्मी फिल भइरहेको छ। यस्तो छ मौसम। पछाडि हाम्रो दुईजना राइडरहरू चाहिँ आइरहेको छ। बाटो यस्तो छ कडा। बाटो यस्तो छ। देउरालीको चौतारीमा यो चाहिँ पुरै चिया बगान थियो। अहिले चाहिँ सबै चियाहरू काटिसकेको छ, किन हो थाहा भएन। यस्तो भएको छ। तलबाट एउटा घोडा आउँदै रहेछ, कसको हो? घोडा आउँदै रहेछ, सर्लक्क लाएर। हो दामी दामी दामी। बाटो यस्तो छ यार, के गर्ने त अब यस्तो बाटोमा त। आमामा, कडा छ त बाटो, बाटो कडा छ, बाटो कडा छ, बाटो कडा छ, बाटो कडा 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 कडा। टर्निङ आएको अवस्था, टर्निङ बाटो कडा छ। तान्या मलाई चेनिस पकेट यहाँ एउटा उड्यो। खाना छुप ल हँ? चेनिस पकेट यहाँ। फेरि हुस्सु लाग्यो ल, फेरि हुस्सु सुरु भयो। के गनायो यार? अब फेरि हुस्सु सुरु भयो। छु। कुहिरोले ढाक्यो, कुहिरोले ढाक्यो। आउँछ अझै छ झल्को, आउँछ अझै छ झल्को। देउरालीको सुन्तरीमा सङ्गिनीले आँखा छोपेको, आउँछ अझै छ झल्को, आउँछ अझै छ झल्को। देउरालीको सुन्तरीमा सङ्गिनीले आँखा छेपेको, आउँछ अझै छ झल्को, आउँछ अझै छ झल्को। हो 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 हो। ल ल ल, के भयो? चिप्ल्यो केटाहरू, चिप्ल्यो चिप्ल्यो केटाहरू। दुई गियरमा दबायो क्या ब्रेक अगाडिको। के भयो टोलीहरू? बिस्तारी है बिस्तारी केटाहरू यार, लडे फेरि।
केटा बिस्तारै बिस्तारै, बाटो चिप्लो छ, पानी परेको छ। पुरै हुस्सो। बाटो यस्तो छ, के गर्ने, बाटो कडा छ। ए मलाई हो कि देउराली माने आइपुगिसकेको छौँ हामीहरू अहिले चाहिँ, तर पुरै हुस्सु लागेर केही पनि देखेको छैन, पुरै कुहिरो लागेको छ। बाटोको अवस्था यस्तो हिलो छ, पानी परेर यस्तो। आमामामामा, के हो बाटो यस्तो, बाटो कडा छ, बाटो डेन्जर कडा छ, बाटो कडा छ। लास्टै पछाडि पनि आउँदैछ हाम्रो टोलीहरू। यस्तो छ यो माने बजार आइपुगेको छ हामी चाहिँ। आमा दादाले के भयो है, बाटो कडा छ है, कडा बाटो कडा छ, कडा। ओहो बाटो यस्तो छ, हावा छ बाटो त यार, डेन्जर छ बाटो त यार। बाटोको अवस्था ठिक छैन, टोलीहरू काम गरिरहेछ। यस्तो छ बाटो, हिलो हिलो पानी परेर होइन, कडा छ। पछाडिको टोलीहरू आउँदैछ, बिस्तारै केटा हो। देउराली मानेको बाटो यस्तो छ, बाटो कडा छ, बाटो कडा, महा कडा। ल आमामा यस्तो डेन्जर छ बाटो। हो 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 हो, कडा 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 बाटो महा कडा छ, डेन्जर डेन्जर कडा छ बाटो चाहिँ होइन, कडा छ कडा, पानीले ध्वस्तै बनाएछ बाटो, ध्वस्तै छ। वर्कसप। पानी त परेकै रहेछ यतातिर पनि, परेको रहेछ यतातिर पनि। बाटो यस्तो छ।
बाटो डेन्जर छ नि त आज, पानी परेर पुरै सत्यानाश भएछ नि त। बास बास आपी बेले पम निस्क्यौँ है।
त्यो क्यारिङ लगानी।